17 वर्षसम्म दास भएर बसेका थिए।
को बसेका थिए?
त्यहाँ प्राध्यापक, कर्मचारी, विद्यार्थी सबै।
हजुर।
त्यो समाजमा कलेज सामाजिक हुन सकेको थिएन, हस्तान्तरण हुन सकेको, समाजसँग उत्तरदायी हुन सकेको थिएन। त्यो कलेजलाई आज चाहिँ त्योबाट मुक्त गरेर आज कलेजमा फ्रिडम सिस्टम जस्तो जो पनि भोलि गएर बन्न सक्छ भन्ने हिसाबले प्रशासनिक रूपमा मैले चाहिँ संरचना चेन्ज गरेँ। 17 वर्षसम्म कलेजको आर्थिक आय व्यय कति छ त कसैलाई थाहा थिएन, एउटा कागजमा सीमित हुन्थ्यो, अडिट गऱ्यो भने सकिन्थ्यो। कुनै व्यक्तिको नाममा कलेज दर्ता थियो। यदि हेर्नु 17 वर्षसम्म कसैलाई थाहा छैन, कलेज एकजना व्यक्तिको नाममा परालीद्वारा सञ्चालित थियो। त्यो परालीबाट हटाएर कलेज अहिले कलेजको नाममा सामुदायिक कलेज भयो।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालमा विद्यार्थीहरूमा अहिले चुनावी माहौल चलेको छ। स्ववियु निर्वाचन चैत 5 गते छ। अहिले विभिन्न राजनीतिक भारतीय सङ्गठनहरू विभिन्न विद्यार्थीहरूलाई भेट्नमा व्यस्त छन्। पढ्ने समयमा विद्यार्थीहरूले राजनीति गर्ने अवस्था पनि छ नेपालमा। यो अवस्था आउनुको कारण के हो? चैत 5 गते स्ववियु निर्वाचन भइरहँदा विभिन्न राजनीतिक सङ्गठनहरू यति बेला विद्यार्थीहरूलाई भेटघाट गर्ने आफ्नो योजनाहरू सुनाउनेमा व्यस्त छन् र आज हामी स्ववियु निर्वाचन सम्बन्धी विशेष गरी कुराकानी, संवाद, बहस गर्नेछौँ। कैलालीको घोडाघोडी वडा नम्बर 1 मा रहेको राष्ट्रिय कलेजका सभापति र चैत 5 गते स्ववियु निर्वाचनमा पूर्ण उम्मेदवारी दिनुभएका अखिल क्रान्तिकारीबाट उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँको योजनाहरू के के छन्, स्ववियु निर्वाचनमा जितिसकेपछि उहाँले के के काम गर्नुभयो, विद्यार्थीका हक हितका लागि के के कामहरू गर्नुभयो, यस विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। सुन्दर गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब स्ववियु निर्वाचन चैत 5 गते आउँदैछ, तपाईँ अहिलेसम्म सभापति नै हुनुहुन्छ,
हजुर,
तपाईँले फेरि उम्मेदवार पनि दिनुभयो भन्ने चर्चाको रूप चलेको छ,
अस्ति भर्खरै 27 गते नोमिनेसन गरेर हिजो 1 बजे अन्तिम नामावली, उम्मेदवार नामावली प्रकाशन भइसक्यो। म पुनः फेरि स्ववियु सभापतिको उम्मेदवार रहेको छु।
तपाईँले चाहिँ फेरि दिनुको कारण?
यो मेरो आवश्यकता स्ववियु सभापति भइरहनुभन्दा पनि अहिलेको राष्ट्रिय कलेजलाई चाहिँ पुनः सुन्दर गौतमको आवश्यकता भावनाले मात्रै मैले राष्ट्रिय कलेजमा स्ववियु सभापतिको उम्मेदवार दिएको।
अब जसरी विद्यार्थीहरूमा अहिले राजनीतिको तरङ्ग छ, विभिन्न ठाउँमा चाहिँ विद्यार्थीहरू भेटघाटमा व्यस्त छन्, यो राजनीतिक तरङ्ग पढ्ने समयमा किन आयो?
यो आम निर्वाचन जस्तो र अन्य चुनाव राजनीति जस्तो राजनीति होइन। यो सकारात्मक ढङ्गले यसलाई लियौँ भने विद्यार्थीहरूका आफ्नै हक अधिकारका निम्ति सामान्य कुराहरू क्याम्पसमा पढिरहँदाखेरि लाइब्रेरीमा एउटा किताब पाइँदैन, बस्नको लागि कोठाहरू व्यवस्थित हुँदैन, अन्य खानेपानीको समस्याहरू हुन्छ। विभिन्न किसिमका समस्याहरूका निम्ति अर्काले बोल्नुभन्दा पनि विद्यार्थीले स्वयं आफैले बोल्न सक्नुपर्छ। त त्यसका निम्ति उनीहरूको क्षमता अभिवृद्धि गर्नका निम्ति पनि र उनीहरूलाई भोलि गएर कुनै पनि ठाउँमा उनको व्यक्तित्व विकास गर्नको निम्ति पनि यो राजनीतिको आवश्यकता कलेजहरूमा छ।
नेपालभरि सबै ठाउँमा छ।
नेपालभरि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका तथा आङ्गिक कलेजहरूमा अहिले चैत 5 गते निर्वाचन हुँदैछ, केही ठाउँमा स्थगित भयो। तैपनि यो कुराहरू चाहिँ विद्यार्थीका फाइदाका निम्ति, म त भन्छु विद्यार्थीका फाइदाका निम्ति मात्रै यो चुनाव हुन जरुरी छ।
तपाईँहरूको चाहिँ साझा सङ्गठन हुनुपर्ने, अब विभिन्न राजनीतिक सङ्गठनहरू भयो भन्ने पनि छ।
यो स्ववियु चाहिँ हामी साझा सङ्गठन हो, सोबियुले के काम गर्छ भन्ने कुरा अलग पाटो रह्यो, तर यसमा पुग्नको निम्ति कोही स्वतन्त्र ढङ्गले र कुनै न कुनै पार्टीका भातृ सङ्गठनमा आस्था राखेर जानेहरू सम्भव हुन्छ। अब यसमा अलिकति के रह्यो भने कलेजहरूमा काम गर्दै गर्दा स्ववियु जितेर आइसकेपछि विभिन्न किसिमका ठाउँबाट बजेटका कुराहरू हुन्, अन्य कुराहरू समन्वय गर्नको निम्ति चाहिँ कुनै न कुनै सङ्गठनबाट आस्था राखेर कुनै पार्टीमा आस्था राख्नै पर्छ। किनकि स्थानीय तहमा अहिले भर्खर भर्खर नयाँ नेतृत्व उदाउँदैछन् स्वतन्त्र रूपमा रहेका, तर त्यतिले मात्रै नभएर धेरैजसो ठाउँमा अझै हाम्रो यो ग्रामीण क्षेत्रहरू भयो, अझै जनचेतनाको अभाव भएको ठाउँहरूमा हिजोका तिनै पार्टीहरूका साथी नेताहरू चाहिँ सङ्गठन उसमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, सरकारको स्थानीय तहको होस्, प्रदेशको वा सङ्घको, त्यो हुँदै गर्दा उहाँहरूबाट समन्वय गरेर बजेट ल्याउने कुरामा पनि पार्टीसँग आस्थै राख्नुपर्ने हुन्छ। त्यसैले यो अलिकति पछि चरणमा विवादित रह्यो, तर पनि स्ववियु भनेको छाता सङ्गठन हो। यसले चाहिँ जितिसकेपछि कसैले पनि यसबाट सङ्गठनबाट मैले यो सङ्गठनबाट जितेर यसका मान्छेले यति मान्छे सेभ गर्नुपर्छ भन्ने छैन।
स्ववियु सभापति हुनुहुन्छ, कामहरू के के गर्नुभयो राष्ट्रिय कलेजमा?
तपाईँले धेरै राम्रो प्रश्न उठाउनुभयो, यसको लागि धन्यवाद।
विद्यार्थीको हक हितमा काम भयो त?
यो राष्ट्रिय कलेज आजभन्दा 17 वर्ष अघि स्थापना भयो।
राष्ट्रिय कलेज स्थापना गर्दै गर्दा राष्ट्रिय कलेजको प्रशासनिक संरचना र अहिलेसम्म 17 वर्षपछि निहालेर हेर्नुहोस्, संरचना उही छ, अवस्था उही छ। किन भयो भन्ने कुरामा मैले जितिसकेपछि मैले धेरै ठुला काम पनि गर्न सकेन र धेरै नराम्रा काम पनि गर्न सकेन। यस बिचमा मैले तपाईँलाई 1 2 3 गरेर म 3वटा बुँदा मात्रै भन्छु आज।
हजुर,
मैले एउटा काम गरेँ, 17 वर्षसम्म दास भएर बसेका थिए
को बसेका थिए?
त्यहाँ प्राध्यापक, कर्मचारी, विद्यार्थी सबै।
हजुर,
त्यो समाजमा कलेज सामाजिक हुन सकेको थिएन, हस्तान्तरण हुन सकेको, समाजसँग उत्तरदायी हुन सकेको थिएन। त्यो कलेजलाई आज चाहिँ त्योबाट मुक्त गरेर आज कलेजमा फ्रिडम सिस्टम जस्तो जो पनि भोलि गएर बन्न सक्छ भन्ने हिसाबले प्रशासनिक रूपमा मैले चाहिँ संरचना चेन्ज गरेँ, अर्थात् क्याम्पस प्रमुख चेन्ज बदल्यौँ हामीले। अनि त्यसै गरी गएर कुनै व्यक्तिको नाममा कलेज दर्ता थियो, यदि हेर्नु 17 वर्षसम्म कसैलाई थाहा छैन, कलेज एकजना व्यक्तिको नाममा प्रणालीद्वारा सञ्चालित थियो, त्यो प्रणालीबाट हटाएर कलेज अहिले कलेजको नाममा सामुदायिक कलेज भयो।
तपाईँहरूले गर्नुभयो।
हामीले गऱ्यौँ। हाम्रै पार्टीको अध्यक्ष खगेन्द्र हमालजी अध्यक्ष भएर आइसकेपछि व्यवस्थापन समितिको हामीले चाहिँ त्यो काम गऱ्यौँ। अर्को 17 वर्षसम्म कलेजको आर्थिक आय व्यय कति छ त कसैलाई थाहा थिएन, एउटा कागजमा सीमित हुन्थ्यो, अडिट गऱ्यो भने सकिन्थ्यो। तर त्यो आज 17 वर्षपछि हामीले खगेन्द्र हमाल दाई अध्यक्ष भएर आइसके हामीले चाहिँ यही कार्तिकको महिना कतिको लास्टतिर हामीले आय व्यय प्रस्तुत गऱ्यौँ। तिनवटा काम महत्त्वपूर्ण काम जो कलेजलाई अग्रगामी छलाङ मार्न निम्ति अगाडि बढाउन निम्ति सहज पाटो हुन्। आजसम्म कलेजलाई समुदायले हेर्न सकिरहेको छैन, समुदायसँग आधारित कलेज बन्न सकिरहेको छैन। त्यस्तो अवस्था हामी तिनवटा यो काम भयो। अब विद्यार्थीको हितमा कुरा गर्नुहुन्छ भने घेरा पर्खाल थिएन, घेरा पर्खाल गरेर बनाए, खानेपानीको व्यवस्था थिएन, खानेपानी सुचारू गरेँ। मैले जित्ने बित्तिकै मैले खानेपानी सुचारू गरेँ। त्यसपछि गएर शौचालय थिएन, शौचालय राम्रो शौचालयको व्यवस्थापन गरेँ। दुईवटाको मात्रै छ अहिले, एउटा पुरुषको छात्राको एउटा छात्राको गरेर दुईवटा शौचालय सुचारूमा ल्याएँ। त्यसपछि गएर झ्याल ढोका थिएन, झ्याल ढोका लगाएँ। लाइब्रेरी यस्तो लाइब्रेरी थियो किताब भेटिन्थेन, तर अहिले केही नभने फ्याकल्टी वाइज किताब राखेर जति किताब छन् ती किताबहरू भेटिने अवस्थामा लाइब्रेरी छ। त्यसै गरी स्ववियु, सबभन्दा पहिला चाहिँ स्ववियु कार्यालय थिएन। यहाँभन्दा अगाडि जितेका साथीहरू स्ववियु कार्यालय स्थापना गर्न सक्नु भएको थिएन। मैले जितिसकेपछि स्ववियु कार्यालय स्थापना गरेँ। स्ववियु कार्यालय चलाइसकेपछि मैले त्यहाँबाट सांस्कृतिक कार्यक्रम पनि गरेको छु। नयाँ वर्षको स्वागत कार्यक्रम, पुरानो चौथो वर्षको विदाई, पूर्व स्ववियु सदस्य मायाको चिनो र त्यहाँ क्याम्पसबाट विदा भएर जानुभएका प्राध्यापकहरूलाई पनि बोलाएर सम्मान कार्यक्रम गरेको छु। यी कार्यक्रम जोड्दै गएको छु विद्यार्थीहरूसँग।
एउटा पढ्ने र पढाउने ठाउँमा किताब भेटिन्न भन्ने कुरा गर्नुभयो, यो अलिकति अचम्म लाग्ने कुरा गर्नुभयो तपाईँले।
यो के थियो भने हामी 76 भन्दा अगाडि कलेजमा विद्यार्थीहरू साँझको समयमा पढाइ हुन्थ्यो, विद्यार्थीहरू धेरै टाढा पढ्ने। हाम्रो कलेज कस्तो अवस्था कलेज भयो भने वार्षिक 6775 रुपियाँबाट पहिलो वर्षको सुरु हुन्छ। प्रत्येक वर्ष 1000 रुपियाँ मात्रै बढ्दै जान्छ। बाँकी रह्यो इक्जाम फी र अरू फी गरेर समथिङ 10-11 हजार र चौथो वर्षमा पुग्दाखेरि 12, 14, 15 हजारसम्म पुग्छ, धेरै छैन फी। अब त्यो अवस्थामा क्याम्पसमा के हुन लाग्यो भने कर्मचारीहरू अनि टाढा टाढा बसेर पढ्ने विद्यार्थीहरू मात्रै अध्ययन गर्ने। त्यही बेला किताबको समस्या, किन क्याम्पस विद्यार्थी आउँदैन, विद्यार्थी आए किताब के का लागि भन्ने थियो। त्यसले गर्दा अलिकति पछाडि सरेको लाइब्रेरी अहिले पछिल्लो चरणमा हामी आइसकेपछि एक किसिमको ट्र्याकमा ल्याएर लाइब्रेरी पनि व्यवस्थित लाइब्रेरी भइसकेको छ। केही किताब अस्ति भर्खरै हामीले व्यवस्थापन समितिको तौरबाट लाइब्रेरीमा अझै किताब छैन भनेर पहल गरिसकेपछि लाइब्रेरी किताब आइरहेको छ, किताब अर्डर दिएका छौँ। कतिपय किताबहरू अहिले यो टियुले त्रिभुवन विश्वविद्यालयले केही चाहिँ चौथो वर्षको सम्बन्धका विषयहरू परिमार्जन गरे हुनाले हटाएको हुनाले त्यसलाई चाहिँ किताबहरू नभेटेको अवस्था छ। बजारमै मार्केटमा किताब नपाउने, किताब नपाएपछि हामीले पनि ल्याउन नसक्ने अवस्था भएको हुनाले मात्रै अलिकति समस्या भयो, अरू त केही होइन।
अब क्याम्पसको अहिलेसम्म रङरोगन पनि भएन भन्ने छ होइन? तपाईँहरूले चाहिँ आवाज त उठाउनु भयो होला, सुन्यो कि सुनिन्न होइन? प्रशासनले सुन्यो कि सुनेन?
म अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो कुरा म तपाईँको माझबाटै म सम्पूर्णलाई
अर्को कुरा चाहिँ शौचालयमा चाहिँ तपाईँहरूको क्याम्पसको बोर्ड छ भन्ने पनि छ, अहिले के परिवर्तन भयो कि?
अहिले त्यो शौचालय हामीले हटाएर हामीले कलेजको हाताभित्रैमा चाहिँ शौचालय प्रयोग गर्ने गरेका छौँ। त्यो शौचालयलाई बन्द गरेर जब मैले जितेर गइसकेँ त्यो शौचालय बन्द गरेर भित्रको शौचालय, त्यो शौचालयको बोर्ड अहिले हामीले उठाएर माथिपट्टि राखेका छौँ, हाइवेबाट देखिन्छ माथि टाँसेको, त्यहाँ चाहिँ शौचालयको बोर्ड छ।
बन्द छ, तर चाहिँ बोर्ड चाहिँ त्यहीँ छ। हजुर,
अब तपाईँले अर्को प्रश्न गर्नुभयो रङरोगन किन भएन भन्ने कुरामा अहिले भर्खरै यो आर्थिक वर्षमा घोडाघोडी नगरपालिकाले हामीलाई 7 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यसमा 11% क्याम्पसको आन्तरिक स्रोतबाट थपेर यो कलेजको बाँकी रहेको रङरोगन र फिनिसिङको काम पनि बाँकी छ, प्लास्टर गर्नुपर्ने छ, माथिपट्टि झ्यालडोका पनि बनाउनु पर्ने छ। त्यो कामको लागि ठेक्का भइसकेको, तर ठेकदारले सामान र मिस्त्री अथवा अन्य कामदारको अलिकति अभाव माने हुनाले कम भए पुगिरहेनन्, त्यसैले मैले काम सुरु गर्न सकिरहेको छैन भन्ने छ। हामीले पटक पटक दबाब दिएका छौँ, तपाईँले छिटोभन्दा छिटो केही नभए पनि सामान त फाल्नुहोस्, काम गर्ने हो भने काम गर्ने निम्ति सामान फाल्नुहोस् र काम सुचारू गरिदिनुहोस् भनेर पटक पटक दबाब दिएकै छौँ। तर ठेक्का भइसकेको छ, तर ढिलो सुस्ती ठेकदार र मिस्त्रीबाट हुनाले मात्रै हो, रङरङ्ग काम सुरु हुँदैछ। त्यो कुरालाई यहीँबाट जानकारी गराइदिएँ मैले।
अब विद्यार्थीहरूले चाहिँ तपाईँले जित्ने आधार के छ? विद्यार्थीहरूसँग के छ अहिले समन्वय के भइरहेछ?
विद्यार्थीसँग जित्ने आधार भन्नुपर्दा म विद्यार्थीहरू अत्यन्तै नजिकबाट निहालेको छु। विद्यार्थीहरूलाई, विद्यार्थीहरूसँग साथीभाइको रूपमा, सम्बन्धको रूपमा मैले स्नातक चौथो वर्षदेखि, पहिलो वर्षदेखि लिएर चौथो वर्षसम्मका हरेक विद्यार्थीसँग म जोडिएको छु। उनका आन्तरिक बाहिरी समस्याहरू, जस्तो आर्थिक रूपमा समस्या हुन्छ कहिलेकाहीँ पढ्दै गरेका, हाम्रो कस्तो कस्तो भयो भने हाम्रो त्यो सेक्टरमा पढ्ने भनेको पहाडका हाम्रो कैलाली जिल्ला मात्रै नभएर हाम्रो यहाँका 9वटै जिल्लाका विद्यार्थीहरू, त्यसपछि गएर हाम्रो छिमेकी प्रदेशहरू कर्णाली प्रदेश र यता गएर लुम्बिनी प्रदेश सँगसँगै हामीसँगै एमए र एमबिएस डिग्रीमा पढ्दै गर्दा हाम्रो कैलालीका 13वटै पालिका, सुदूरपश्चिमका 9वटै जिल्ला मात्रै नभएर पूर्वको ताप्लेजुङ, झापादेखि पश्चिममा आएर महेन्द्रनगर र दार्चुला, बझाङ, बाजुरासम्मको विद्यार्थीहरू पढिरहेको कलेज हो। त्यसर्थ यहाँ किन आर्थिक अलिकति रुपियाँ पैसाको समस्या भन्दा कम पैसा भन्दा विद्यार्थीहरू पढिरहेका हुन्छन्। त्यसले गर्दा अब ती विद्यार्थीसँग कहिलेकाहीँ उनीहरूको आर्थिक अवस्थाले कमजोर भएर परीक्षा फारमहरू छुटिरहेको अवस्था थिए, धेरै विद्यार्थीहरू छुटिरहेको थियो। मैले कतिपय विद्यार्थीलाई सके आफैले पनि गरेँ, आफ्नै पकेटबाट हालेर पनि गरेँ, भरिदिएँ फर्म, पछि दिनु होला अथवा लिनु होला दिनु होला भनेर। कतिपयलाई सोभिको खातामा भएको रुपियाँले मैले छात्र त्यो रुपियाँबाट त्यहाँ चाहिँ हालेर प्रयोग गरेँ। कतिपयलाई भित्र आन्तरिक रूपमा कलेजमा छुट्याउने आन्तरिक छात्रवृत्तिमा नाम निकालेर हुन्छ या युजिसीमा नाम पारेर हुन्छ, त्यसरी चाहिँ विद्यार्थीसँग समन्वय गर्दै गएको हुनाले मेरो पहिलो जित्ने आधार त्यो। किन म सेवा गर्न आएको सेवक हो, शासक गर्न खोजे होइन। म 2 वर्ष क्याम्पसमा स्ववियु सभापति भएर बसेपछि मैले सेवकको रूपमा रहेँ, शासकको रूपमा रहेन। अझै पनि म विद्यार्थीहरूको हरेक समस्याहरूलाई सेवा गर्न चाहन्छु। विद्यार्थीहरूले मलाई मजासँग नजिकबाट निहाल्नु भएको छ, को कस्तो मान्छे हो भनेर उहाँहरूले मलाई मतदान गर्नुहुन्छ।
अहिले चाहिँ विद्यार्थीहरूले भन्दै हुनुहुन्थ्यो अन्तिम कार्यकाल पनि हो, पछि चाहिँ उहाँले छोडेर गइसकेपछि फर्केर आउनुहुन्छ कि आउनुहुन्न, चाहिँ उहाँको पढाइ पनि अन्तिम हुँदैछ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
त्यति बेला पछिल्लो आवरमा मैले फोर्थ इयरको इक्जाम दिइसकेपछि वैशाख जेठको महिना म थोरै त्यति बेला बिचमा फेरि रिजल्टको वेटिङमा पनि भएँ। अनि सँगसँगै हामीसँग हाम्रो सङ्गठनको जिल्ला सम्मेलन, प्रदेश सम्मेलन र केन्द्रीय सम्मेलनमा व्यस्त भइसकेपछि म थोरै कलेजमा धेरै जान सकिनँ होइन। त्यसले गर्दा अपडाउनको विषय रह्यो, त्यहाँनिर विद्यार्थीहरूमा यो आउँदैन भन्ने। पछिल्लो पिरियडमा मैले भइसकेपछि यतिसम्म म आर्थिक हिसाबले कमजोर अवस्थाको भएन, तर म काठमाडौँ गएर बाहिर गएर पढ्न सक्ने अवस्थाको मान्छे हुँ। तर म स्ववियु सभापति राष्ट्रिय कलेजको, म काठमाडौँ गएर पढेँ, मेरो कार्यकाल सकिएको छैन। भोलि त्यहाँको विद्यार्थीले के भन्छ, पढाइ राम्रो छैन त्यही भएर स्ववियु सभापति गएर कहाँ पढ्यो, काठमाडौँ नत्र यहीँ पढ्थ्यो नि भन्ने मनसाय बन्छ, यो नेगेटिभ सेन्स जान्छ भनेर मैले राष्ट्रिय कलेजमा नि अहिले एमए फर्स्ट सेमिस्टरको भर्ना गरेर बसेँ, पढिरहेको छु त्यहाँ। म रेगुलर विद्यार्थी हो, नियमित विद्यार्थी हो। म विद्यार्थीको हरेक समस्यामा र क्याम्पसलाई अप्ठ्यारो परेको समयमा म त्यहाँ पुगेको छु।
तपाईँहरू जितिसकेपछि आफ्नो सङ्गठनहरूलाई मात्रै अगाडि बढाउने हो कि सबै त्यहाँ साझा सङ्गठन साझा मान्छे हो भनेर अगाडि बढ्नुहुन्छ?
मैले तपाईँलाई अघि नै भने, मैले जितिसकेपछि मैले यो मेरो मान्छे, मलाई 153 जनाले मलाई भोट हाल्नु भयो त्यति बेला। 153 जना छुट्याउन गाह्रो छ नि, सकिँदैन। अनि मैले त्यति जितिसकेपछि मैले वर्ग, धर्म, भेषा भूषा, यो भूगोल मैले केही पनि हेरेन। मसँग सबै समुदायसँग मसँग जोडिनु भयो। धन्य अहिले अस्ति भर्खरै युजिसीले एउटा छात्रवृत्ति निकालेको छ, प्रत्येक वर्ष 15,000का दरले एउटा छात्रवृत्ति आउँछ। त्यसमा मैले सबैलाई भर्नु, जो जो भर्नुहुन्छ उहाँहरू पढ्नुहुन्छ भने जसले भर्नुभयो उहाँहरूले पढ्नुभयो। त्यति बेला पनि मैले यो त यो समुदायको नभर, अर्को समुदायको नभर, त यो मेरो सङ्गठनको अर्को सङ्गठनको भनेर मैले विभेद रहित भएर काम गरेँ, विवादित काम कहिले पनि गरेन। म त्यो पनि मसँग के छ भने म सबैको सेवा गर्न आयो, सेवा गर्ने हो। मलाई यो मेरो मान्छे अर्काको मान्छे भन्नु भएन।
नेपालमा विद्यालयहरूमा चाहिँ क्याम्पसहरूमा खुलेरै राजनीति हुन्छ भन्छन्।
यो खुलेरै राजनीति एक हिसाबले सकारात्मक पनि हो। यसले विद्यार्थीलाई मैले भने चाहिँ बौद्धिक विकासदेखि लिएर नेतृत्वको क्षमता अभिवृद्धि गर्न पनि यसले मद्दत गर्छ। हामी हिजो आम निर्वाचनमा सहभागी भएका मतदाता जस्ता अहिलेका मतदाता हामी होइनौँ, हामी एजुकेटेड मतदाता हो होइन। किनकि त्यसका लागि +2 पास गर्नु परेको छ, भर्ना गर्नु राष्ट्रिय कलेजहरूमा गएर तिनी पैसा फी तिरेर भर्ना गर्नु परेको छ, अनि बल्ल मतदाता बन्न पाएको छ। यसका निम्ति एउटा स्वविवेक प्रयोग गर्छन् साथीहरूले। अर्को त्यसले गर्दा स्वच्छ प्रतिस्पर्धा पनि गराउँछ। राजनीतिक आस्था राख्नु स्वाभाविक पनि हो, किन भोलि गएर कुनै कुनै ठाउँमा मैले अघि भने जोडिनको निम्ति त्यसको आधार चाहिँ चाहिन्छ। समाजमा गरिबले इतिहास बनाउनको लागि, समाजमा रहनको लागि त्यसको आवश्यकता हो। तर त्यसलाई चाहिँ फुल टाइमर भएर राजनीति गर्नुपर्छ। जस्तो हाम्रो हामीभन्दा माथिल्लो तहका अथवा अघि बढिरहेका साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ, उहाँहरूले गरे जस्तो राजनीति गर्नु भएन। सँगसँगै आफ्नो जागिर पनि, व्यवसाय पनि, हामीले हाम्रो भनाइ, हामी अखिल क्रान्तिकारीको धारणा के हो भने राजनीतिसँग पनि सँग जोड्यौँ, सँगसँगै उसले आफ्नो नेतृत्व विकास गरेर जागिरसँग पनि जोडियोस्। सिपलाई श्रममा ढाल्ने, श्रमलाई रोजगारीमा ढाल्ने, रोजगारीबाट आम्दानी गराएर हामी समृद्धि बाटो लिन खोजिया हो नि। हो त्यसरी हामीले चाहिँ विद्यार्थीलाई त्यो शिक्षा राजनीतिक अवस्थामा जोड्न खोजिया हो। अब के हो भने अन्य ठाउँमा कसरी जोड्नु भएको छ उहाँहरूको विषय हो। हामीले चाहिँ सिपलाई श्रममा लिने, श्रमलाई रोजगारीमा लिने, रोजगारीलाई व्यापारमा लिएर व्यापारीबाट आम्दानी गर्ने, हाम्रो धारणा यही हो। त्यसैले हामीले यसरी राजनीति गर्न खोजा।
अब विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू निर्वाचित भएर जितेर विजय भएर गइसकेपछि शिक्षकहरूले टेर्नुहुन्छ कि टेर्नुहुन्न?
शिक्षकहरूले टेर्ने र नटेर्ने भन्ने पाटो कसो हो भने हामीले शिक्षकहरूसँग प्राध्यापकहरूसँग कस्तो व्यवहार गर्छौँ भन्ने कुरा। हाम्रो व्यवहार जस्तो हुन्छ नि उहाँहरू त्यस्तै व्यवहार गर्ने। अनि शिक्षकहरूसँग हामी नम्रता साथ विनम्रता साथ अनुरोध गऱ्यौँ भने उहाँहरूले मान्नुहुन्छ। हामीले पनि अलिकति डर धम्कीको पारा देखायौँ भने उहाँहरूले देखाउने कुरा हुन्छ। नमान्ने भन्ने कुरा चाहिँ अहिलेसम्म प्राध्यापकहरूसँग सबैसँग त्यस्तो जितिसकेपछि त्यस्तो नराम्रो सम्बन्ध कसैसँग भने राम्रै छ। उहाँहरूले भनेको मैले मानिरहेको छु, मैले भनेको उहाँहरूले मानिराख्नु भएको छ। यसरी कोर्डिनेसनमा हिँडिरहेको छौँ।
अहिलेसम्म विद्यार्थीको माझमा तपाईँले योभन्दा अगाडि पनि पुग्नुभयो होला।
हजुर,
अहिले चाहिँ अब अन्य उम्मेदवारमा तपाईँको उम्मेदवारमा कतिको फरक के छ, भिन्नता?
अन्य उम्मेदवार र म उम्मेदवारमा फरकता के भन्ने विषयमा पहिलो अनुभव है, अनुभव चाहिन्छ। मैले एक कार्यकाल खाइसकेको छु, त्यहाँको मैले मेरो यति भनाइ हो उहाँहरूलाई, उहाँहरूसँग स्वविवेक छैन, प्रश्न भनिदिन्छु म। कम्तीमा स्वविवेक हरेक कुराहरूमा भोलि म आफै क्याम्पसको स्वविवेक सभापति भइसकेपछि मेरो अध्यक्ष खगेन्द्र हमाल पार्टीको अध्यक्ष पनि नगर कमिटीको थिए, हुनुहुन्थ्यो उहाँ, र अभ्यास स्थान समितिको अध्यक्ष हुनुहुन्थ्यो। कतिपय कुराहरू उहाँसँग मेरो ट्याकल हुन्थ्यो क्या, यो पाटो भएरै यसरी जाउँ भन्ने कुरामा उहाँहरूसँग त्यो गर्न सक्ने एउटा किसिमको क्षमता छैन है। अनि मैले सबै भेग, भूगोल, त्यहाँको प्रशासनिक अवस्था, राजनीतिक अवस्था, त्यहाँको आर्थिक अवस्था र समाजले र त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले कुन आधारमा राष्ट्रिय कलेजलाई हेरिरहेको छ भन्ने कुरा मैले नजिकबाट 2 वर्षको अनुभवले निहालिरहेको छु। त्यसलाई समुद्र बनाउँछ। भर्खर भर्खर अघि भने एउटा camp college out of track भएको कलेज, बाहिर रहेको ट्र्याकभन्दा जुन बाटोमा अग्रगामी छलाङ मारेर 17 वर्षसम्म क्याम्पस कहाँ पुग्नुपर्ने क्याम्पस आज हामीले के भन्छौँ, नगरपालिकामा घोडाघोडीमा कैलाली जिल्लामा घोडाघोडीसँग मात्र हाम्रो प्रतिस्पर्धा होइन। आज हाम्रो प्रतिस्पर्धा त कैलाली जिल्लाका सबै कलेजहरूसँग प्रतिस्पर्धा गरेर नम्बर 1 कलेज बनाउने प्रतिस्पर्धा हो नि। त्यही भएर अब उहाँहरूसँग त्यतिसम्मको भिजनहरू नभएको हुनाले एजेन्डाहरू छैनन्, भिजन नहुँदाले उहाँहरूभन्दा म अब्बल हो भन्ने लाग्छ।
तपाईँ अखिल क्रान्तिकारीबाट पहिला अहिले चाहिँ हुँदै हुनुहुन्छ, अब अन्यलाई चाहिँ एउटा अवसर दिनुपर्छ भन्ने लागेन?
यो पुस्तान्तरण र हस्तान्तरण कुरा हो, तपाईँले सही ढङ्गले गर्नुभयो। हामीले भन्न त भन्छौँ, हामीभन्दा माथिल्लो तहका नेताहरूले चाहिँ ओगटेछन्, देशको प्रधानमन्त्रीको कुरा गरौँ, उहाँहरूले चाहिँ ओगटे हुनुहुन्छ, छोड्दै छोड्नु नयाँ पुस्तालाई दिए हुन्थ्यो भन्ने लाग्छ। मैले तपाईँ सुरुमै एउटा कुरा के भनेको थिएँ भने त्यहाँ मलाई त्यो कुर्सीको लोभ होइन, मलाई त्यो कुर्सीको मोह होइन, मलाई त्यहाँको भूगोलले, त्यहाँको कलेजको अवस्थाले, त्यो राष्ट्रिय कलेजका विद्यार्थीले, त्यहाँका व्यवस्था समितिका पदाधिकारी सबैले, त्यहाँको एउटा अगुवा समाज छ, त्यो समाजले पुनः सुन्दर गौतम नै राष्ट्रिय कलेजको लागि उपयुक्त हो भन्ने उहाँहरूको माग हो। विद्यार्थीदेखि तल्लो ब्याचलर फर्स्ट इयरदेखि मास्टर फोर्थ सेमेस्टरमा पढ्ने विद्यार्थी साथीहरूको मेरो त्यहाँ आवश्यकता हो। तर मैले भने सुन्दर गौतमलाई अझै आवश्यकता होइन, सुन्दर गौतमलाई इच्छा होइन, तर समयले मागेर मात्रै म राष्ट्रिय कलेजमा फेरि दोहोऱ्यो, नत्र पुस्तान्तरण गर्न म तयार भए। तर पछिल्लो पिँढीमा त्यो किसिमको क्षमता नदिइसकिसकेपछि कलेजलाई अझै सही ट्र्याकमा, एक ट्र्याकमा हिँडिरहेको छ, त्यो ट्र्याक कहिले कतै भत्किदिने हो कि भन्ने चिन्ताका कारणले गर्दा मात्रै आज फेरि मेरो उम्मेदवारी भयो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा थुप्रै विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण मतदाता, प्रिय मतदाता साथीहरूलाई, सहपाठीहरूलाई, राष्ट्रिय कलेजमा पढिराख्नुभएका, राष्ट्रिय कलेजमा आस्था राख्नुहुने सम्पूर्णलाई म एउटै अनुरोध गर्छु, यही चैत 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा म पुनः तपाईँहरूको माझमा तपाईँहरूका समस्याहरूलाई, तपाईँहरूका आवाजलाई बुलन्द पार्दै सकारात्मक ढङ्गले तपाईँहरूको नेतृत्व गर्दै हरेक समस्यामा म एउटा सहकर्मीको रूपमा अघि बढ्नको निम्ति फेरि स्ववियु सभापति पदको उम्मेदवार दिएको छु। अखिल क्रान्तिकारीबाट तपाईँहरूले मतदान गरेर तपाईँका समस्याहरूको आवाज बन्नको निम्ति फेरि राष्ट्रिय कलेजलाई कैलाली जिल्लाको नमुने कलेज बनाउनको निम्ति अखिल क्रान्तिको म सहित मेरो प्यानललाई मतदान गरेर विजय गराइदिनुहुन्छ भन्ने विश्वास, आशा र अपेक्षा म सम्पूर्णमा राख्दछु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई पनि। हजुरको मिडिया मार्फत मलाई यो आउँदै गएको चैत 5 गते भएका विषयहरूमा मत माग्न सहित मेरा समसामयिक कुराहरू, मेरा भनाइहरू राख्ने अवसर दिनु, यसको लागि धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय कलेजका सभापति र चैत 5 गते हुने स्ववियु निर्वाचनमा पूर्ण उम्मेदवार दिनुभएका अखिल क्रान्तिकारीबाट सुन्दर गौतमसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी विशेष गरी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।